आज मात्रै जिल्ला प्रहरी कार्यालय कास्कीले आज यस्तो एउटा अपरेसन हान्यो दर्शकवृन्द, जुन अपरेसनबाट 7 जना भारतीय नागरिक र 1 जना नेपाली नागरिकलाई यति धेरै मोबाइल र ल्यापटप सहित क्र्याप झ्याप पार्यो।
भनेपछि साउ चाहिँ इन्डिया छ, तपाईँहरू यहाँ बसेर काम गर्ने कति महिना भयो यहाँ?
इन्डिया। 3-4 महिना जति भयो।
4 महिना भयो। तपाईँहरूले यो भाडामा लिएर बस्या हो?
हजुर,
कति कति भाडा तिर्नुहुन्छ यहाँ? कति तिर्नुहुन्थ्यो कि तपाईँहरूले तिर्नु पर्थेन?
यहीँबाट तिर्छ इन्डियाहरूबाट, इन्डियाहरूबाट त्यो हालिदिन्छ।
यहीँबाट तिर्ने?
दर्शकवृन्द, सट्टेबाजी खेलाउनकै लागि भनेर भारतबाट 7 जना मानिस र नेपालको 1 जना भएर पोखरा आएपछि यो विषय प्रहरीकोमा धेरै अगाडिदेखि प्रहरीकोमा आएको रहेछ। आज जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी नवीन कार्की भन्छन्, यो हामीलाई टाउको दुखाइको विषय बनेको थियो। एकजना नेपालीले 7 जना भारतीय मानिसहरू लिएर पोखरा भित्रिएका छन् सट्टेबाजी खेलाउन भन्ने कुरा चाहिँ हामीलाई योभन्दा अगाडि नै सूचना आएको थियो र हामीलाई यसको टाउको दुखाइ बनिरहेको थियो। अन्तत आज हामीले पक्राउ गऱ्यौँ भनेर उहाँले भन्दै गर्दा खास त्यो ठाउँ कस्तो छ त?
यो आज समात्य पनि यो नेपालीको फलोअप चाहिँ हामीले एक महिनादेखि गरिरहेका थियौँ र ट्र्याकिङ गरिरहेका थियौँ र हामीले खास गरी यिनी नेपाली चाहिँ सुदूरपश्चिमतिर पनि एकदमै धेरै यो सट्टेबाजीहरू खेलाउनेमा पर्छन् भन्ने सूचना पनि हामी प्रहरीले गोप्य रूपमा थियो र तिनै नेपालीले यिनी नेपालीले भारतीय समूह लिएर प्रवेश गरेकोसम्म थाहा भयो, तर कहाँ बसेको के बसेको भन्ने कुरामा झन्डै झन्डै एक महिना भयो हामीले यसमा लागेको, अनुसन्धान गरेको र आज चाहिँ हामीले यसलाई लोकेट गरेर ठम्म्याएर आज अपरेसन गरेको।
पहिला जिल्ला प्रहरी कार्यालय कास्कीले गरेको प्रेसमिटभन्दा अगाडि दर्शकवृन्द हामी उक्त ठाउँमा लिएर जाँदैछौँ। एउटा घरै भाडामा लिएर, जुन घर चारैतिरबाट घेरिएको छ त्यो घरमा भाडामा लिएर भित्र एउटा सिँगै घर भाडामा लिएर यस्तो एउटा गेम जुन नेपालमा लिगल छैन त्यो गेम खेलाइरहेको छ भन्ने सुन्दा तपाईँ के भन्नुहुन्छ? तपाईँलाई हामी खोला खोलै लिएर जाँदैछौँ, जुन खोला खोलै गइसकेपछि दर्शकवृन्द वरिपरि त्यहाँनिर घरहरू छैनन्, एउटा मात्रै घर छ। त्यो घरमा बसेर कस्तो धन्दा चलाइरहेका थिए त उनीहरूले, पहिला यहाँ हेर्नुहोस्।
पछिल्लो समय जिल्ला प्रहरी कार्यालय कास्कीमा धेरै विषय के आउँछ भने हामी ठगियौँ भनेर आइरहेको विषय तपाईँहरूले योभन्दा अगाडि पनि थुप्रोचोटि हामीले यो भिडियो सामग्री जुन जनचेतनाका लागि प्रसारण गरिरहेका थियौँ। मान्छे कसरी ठगिन्छ, कसले ठग्छ भन्ने कुरा चाहिँ ठग्ने मान्छेबाट पुग्नका लागि प्रहरीलाई धेरै सकस पर्थ्यो। तर पनि आज हामी यस्तो चिज तपाईँहरूलाई देखाउनेछौँ। यो सेदीमा एउटा घरै भाडामा लिएर 7 जना इन्डियन भारतीय नागरिक र एकजना नेपाली मूलका नागरिक भएर यो ठाउँमा यो घर एउटा सिँगै घर लिएर दर्शकवृन्द यहाँभित्रबाट सट्टेबाजी लगायत यो देशमा इलिगल भनेर भनेको कानुनले वर्जित गरेको चिजहरू यहाँबाट कसरी गरिन्छ भन्ने कुरा एउटा आज जिल्ला प्रहरी कार्यालय कास्कीले आज मात्रै यो ठाउँमा सर्च अपरेसन गरेको छ र यहाँबाट ल्यापटपदेखि मोबाइलदेखि 7-8 जना मानिसलाई नियन्त्रणमा लिएको छ। विगत 3 महिनादेखि यो ठाउँमा एउटा सिँगै यो घर भाडामा लिएर कसरी यो काम धन्दा सुरु गरिरहेका थिए त्यो विषय आज तपाईँहरू बिचमा हामीले लिएर उपस्थित हुनेछौँ। दर्शकवृन्द, अब हामीलाई पुरा हेर्नुहोला, हामी भित्र यहाँबाट भित्र छिर्छौँ। अब यहाँबाट यो घरै उनीहरूले भाडामा लिएर जुन चलाइरहेका छन्, जुन घरमा उनीहरू 3 महिना अगाडिदेखि बस्ने गर्थे। हामी हेरौँ यतापट्टि यो रुम हेरौँ, यहाँनिर यस्तो अवस्थामा छ, यहाँनिर उनीहरू बस्थे। यहाँ बस्ने एउटा रुम भयो यो, यस्तै अर्को रुम छ दर्शकवृन्द, यहाँनिरको रुम। यो रुममा यहाँ तिनजना यहाँ पनि बस्थे। यहाँ सबै सामानहरू तिनीहरूको सामानहरू यहाँ छ। यो सँगै अर्को रुम यतापट्टि, यहाँ यतापट्टि अर्को रुम छ। यो तेस्रो रुम भयो। यहाँ चाहिँ केही छैन, यो ढङढङ्ती छ। र योभन्दा अर्को यतापट्टि पनि, यतापट्टिको यो रुम यहाँनिर पनि बस्थे, यहाँ छ अर्को है। र यहाँभन्दा माथि हामी माथि जाउँ, यहाँबाट माथि जाउँ। अब यो किचन रहेछ। ल, ओहो, यो रुममा बसेर, यो रुममा बसेर उनीहरूले यो सट्टेबाजी र यो इलिगल चिजहरू यहाँभित्रबाट यहाँबाट खेलाउँथे। यहाँ ल्यापटपदेखि मोबाइलदेखि सबै चिज यहाँबाट समातेको छ, प्रहरीले नियन्त्रणमा लिएको छ। यतापट्टि 8 जना मानिसहरू चाहिँ यतापट्टि छन्, जुन एकजना नेपाली नागरिकसहित 7 जना भारतीय नागरिकहरू यहाँभित्र छन्। उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। अब हामी तपाईँलाई खास यो कतिको लिगल हो या इलिगल हो भन्ने कुरा जिल्ला प्रहरी कार्यालय कास्कीका डेस साहब यहाँ आउनु भएको छ, उहाँसित हामी यो विषय बुझ्नेछौँ। यिनीहरूको यो दुईटा छ नि इन्टरनेट पनि।
चल्दैन चल्दैन, वाइफाई नभइकन केही चल्ने होला। केही नगर्नु, फोटो त्यतिकै राख्नु। आजै पठाइदिनु फोटो उठाएर। खाता नम्बर भएपछि त्यहाँ लिइसकेको छ, भइहाल्यो। अब यो मुचुल्का सुरु गरौँ ल, यो खाली गरौँ त, यो खाली गरौँ, मुचुल्का सुरु गरौँ ल। तपाईँ बस्नु, अनि के भन्छ यो मुचुल्का लेख्ने टोली बस्नु, अरू खाली गर्नु। डेबिट डेबिट क्रेडिट,
गोपाल
यो खाता नम्बर भयो, खाता नम्बर दिएको छ। खाता नम्बर भएपछि हामी उताबाट पनि उहाँबाट पनि है। यो खाता नम्बर मेटाउन सक्दैन नि त, त्यसले ट्रान्जेक्सन छ नि, त्यसले के गर्नुपर्छ भन्दा लिक गर्नुपर्छ। किन हामी यहाँ
यो त पैसा गरिराख यहाँ, स्क्यामिङ हो,
ब्याङ्क खाता नम्बर लिक गर्न सक्दैन।
स्क्याम हो।
अनलाइन गेम, बेटिङ, बाजी, विभिन्न गेमहरूमा
बेटिङ र ठगी के इन्डियामा,
ए
फुटबल लगायतका गेमहरूमा।
यहाँ नेपालमा हुन्छ भने यो पुरै इन्डियामा।
यो यहाँबाट इन्डियन काम गरिराख्ने यहाँबाट।
ल यो अब एकैछिन खाली गर्नु पर्ला, हामी मुचुल्का गर्छौँ, मुचुल्का गरेर त्यस पछाडि काम गर्नु पर्ला।
ओके,
के भन्छ यो उहाँलाई
कसले लगाएको त? अनि उनीहरू आफै आफ्नै योजना हो कि अरू कोही छ साउ?
हतकडी ल्याऊ।
साहुहरू नै छ कि आफै हो?
इन्डिया।
साउ इन्डिया छ, इन्डियाबाट यहाँ बसेर आफूहरूले काम गर्ने हो, सबै लगानी उसैले गरिदिया हो।
हजुर हजुर, हामी त खालि सेलरीमा काम गर्ने
कति दिन्थ्यो सेलरीमा? कति दिन्छ?
यो 25,000 रुपियाँ दिन्छ।
25,000 महिनाको।
हजुर हजुर।
अनि यो इलिगल हो भन्ने थाहा थिएन? थाहा त थियो, थाहा त थियो नि होइन?
अब हामीलाई त थाहा छैन, खालि यो डिपोजिट विड्रल मात्र हामीलाई थाहा थियो, इलिगल भन्ने काम थिएन हामीलाई।
भनेपछि साउ चाहिँ इन्डिया छ, तपाईँहरू यहाँ बसेर काम गर्ने कति महिना भयो यहाँ?
इन्डिया 3-4 महिना जति हो।
4 महिना भयो। तपाईँहरूले यो भाडामा लिएर बस्या हो?
हजुर,
कति कति भाडा तिर्नुहुन्छ यहाँ? कति तिर्नुहुन्थ्यो कि तपाईँहरूले तिर्नु पर्थेन?
यहीँबाट तिर्छ इन्डियाहरूबाट, इन्डियाहरूबाट त्यो हालिदिन्छ।
यहीँबाट तिर्ने? दिनमा कति जति हुन्थ्यो हौ यो कमाइ, थाहा हुन्थ्यो?
त्यो त बढी हुँदैन त, 3-4 लाख रुपियाँ
कति 3-4 लाख दिनको?
दिन। अब हामीलाई त थाहा हुँदैन कि, अब सबै यिनीहरूलाई थाहा हुन्छ। हामीले खालि काम गर्नेवालै त्यति मात्र, केही हुँदैन। हामीले खालि स्लिप आयो हेऱ्यो, त्यही त्यति मात्र पास गर्ने, अरू केही।
के हो नि तपाईँको नाम?
दिनेश
कहाँ हो नि घर?
कञ्चन महिना
कञ्चनपुर है। ए, तपाईँ एकजना मात्रै नेपाली, अरू चाहिँ कतिजना हुनुहुन्छ अहिले यहाँ तपाईँहरू?
इन्डिया यही वाला यति सबै।
के हो खास तपाईँहरूले यहाँ गर्ने चाहिँ भनिदिनु त यो।
खालि हामीले स्लिप आयो हेर्ने, त्यही पास गर्ने, त्यति हो।
अब हामी तपाईँलाई जिल्ला प्रहरी कार्यालय कास्कीतिर लिएर जाँदैछौँ। आजको यो विषयको प्रेस मिटमा जिल्ला प्रहरी कार्यालय कास्की के भन्छ त, अब पुरा हेर्नुहोला।
केही प्रश्नहरू छ भने यहाँ सर।
आज कहाँबाट त्यतिबाट सुरुवात गर्नुभयो होइन, तपाईँहरूलाई सूचना चाहिँ कसरी आयो ठ्याक्कै यसमा? अनि योभन्दा अघिल्लो पटक पनि यस्ता केसहरू हुन्थे, त्यो केसहरूको चाहिँ केही छ त्यसको डाटा?
यस्तो हुन्छ, यसमा अब सूचनै दिने व्यक्ति भए पनि त्यो त भन्न मिलेन होइन। सूचना भनौँ दियो भनेदेखि त त्यो त इथिकल बाहिरको कुरा पनि भयो र त्यो भन्न पनि मिल्दैन। तर अघि यहाँहरूले देख्नुभयो नि 7 जना भारतीय र 1 जना नेपाली। विशेष गरी उनी नेपाली चाहिँ हामीलाई पहिले सूचना थियो, एकजना नेपाली सट्टेबाजी खेलाउने एउटा ग्रुप लिएर पोखरा प्रवेश गरेको छ अरे भन्ने सूचना थियो र हामीले एक महिनादेखि यसमा लागिरहेका थियौँ। यो आज समात्य पनि यो नेपालीको फलोअप चाहिँ हामीले एक महिनादेखि गरिरहेका थियौँ र ट्र्याकिङ गरिरहेका थियौँ र हामीले खास गरी यिनी नेपाली चाहिँ सुदूरपश्चिमतिर पनि एकदमै धेरै यो सट्टेबाजीहरू खेलाउनेमा पर्छन् भन्ने सूचना पनि हामी प्रहरीले गोप्य रूपमा थियो र तिनै नेपालीले, यिनी नेपालीले भारतीय समूह लिएर प्रवेश गरेकोसम्म थाहा भयो, तर कहाँ बसेको के बसेको भन्ने कुरामा झन्डै झन्डै एक महिना भयो हामीले यसमा लागेको, अनुसन्धान गरेको र आज चाहिँ हामीले यसलाई लोकेट गरेर ठम्म्याएर आज अपरेसन गरेको।
कारोबार चाहिँ कति मूल्यको भएछ पहिलाभन्दा?
अब यस्तो हुन्छ, यो सबै डिजिटल हुन्छ र अनलाइनबाट हुने हुँदाखेरि कति ट्रान्जेक्सन भयो भन्ने चाहिँ यो बृहत अनुसन्धान हुन्छ होइन, यो अनलाइनबाट हुने भएकोले। तर उनीहरूले आन्तरिक आफ्नो लेखाजोखा र हिसाब राख्नको लागि अघि हाम्रो सूचना अधिकारीज्यूले प्रेजेन्ट गर्नु पनि गुगल सिटमा, उहाँहरूले नै प्रेजेन्ट गरेको गुगल सिटमा उताबाट बोसले पैसा हाल्ने भयो यो विभिन्न खातामा छरिएका खातामा, र त्यो खाताबाट अब सट्टेबाजीमा कसैले जित्यो भने पैसा त दिनु पनि पऱ्यो नि। त्यसको लागि एकचोटि त्यही 10 करोड आइसी, 9 करोड आइसी, 1 करोड आइसी उनीहरूले आफूले राखेको हिसाबमा चाहिँ हामीले अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि त्यति देखिन्छ होइन। अब त्यसो गर्दाखेरि अब एक्चुअली भन्नुपर्दाखेरि यिनीहरूमाथि पनि कोही छ कि इन्डियामा होइन, यहाँ यिनीहरू नेपालमा बसेर एउटा टिमले यहाँ गऱ्यो, यस्ता धेरैवटा टिमहरू हुन सक्छन्। अनि फेरि यो त एउटा सङ्गठित प्रकारको अपराध पनि हो, अन्तर्देशीय अपराध पनि हो, विभिन्न देशमा बसेर जुनसुकै देशमा सञ्चालन गरिने भयो भन्दाखेरि एउटा एकदम यो सङ्गठित अपराधको एउटा ठुलो जालो पनि हुन्छ र त्यो चाहिँ निकै गहिरिएर अब यी सबै डिभाइसहरूलाई हामीले डिजिटल फरेन्सिक ल्याब काठमाडौँ पठाउनुपर्छ र हामीले डिजिटल फरेन्सिक ल्याबले हामीले प्रारम्भिक रूपमा देखेको अनुसन्धानभन्दा लुकेका छिपेका अन्य ट्रान्जेक्सनको लेभल कहाँ कहाँ कनेक्सन भएको छ, उनीहरूले भनेदेखि बाहेक अरू पनि कारोबार छ कि, तीदेखि बाहेक अरू केही छ भने चाहिँ अब हामीलाई फेरि यो सबै डिभाइसहरू डिजिटल फरेन्सिक ल्याब काठमाडौँमा टेस्टको लागि पठाएपछि त्यहाँबाट देखिने तथ्यहरूबाट फेरि फर्दर अरू एजम्सन गरेर अनुसन्धान अरू अगाडि बढाउन सकिन्छ।
प्रतिबन्धित मात्रै हो कि सर, यसमा कोही ठगिने पनि हुन्छ के हो?
यसमा नेपालको कानुनले त विशुद्ध यो पाइँदैन होइन, यसलाई बेटिङै भन्छ नि त। अनलाइन भए पनि यो जुवा हो नेपालको कानुनले। अब जुवा भएकोले गर्दाखेरि हाम्रो देशमा बसेर हाम्रो देशको कानुन आकर्षित हुने भयो, यहाँ त जुवा खेल्न खेलाउन पाइँदैन नेपालको कानुन अनुसार। भनेपछि अहिलेलाई त यो हाम्रो नेपालको कानुन विपरीतै भयो। अब कतिपय देशमा होलान्, त्यो देशमा लिगल्ली नै अब यो पाउने भयो त्यो अर्को कुरा हो। अब इन्डियामा पाउने भए त उनीहरू इन्डियामा बसेर गरिहाल्थे, इन्डियाको पनि इलिगल भएकोले त्यहाँको प्रशासनको नजरबाट बच्नको लागि उनीहरूले नेपालको इन्टरनेट युज गरेपछि त्यहाँको प्रशासनले ट्र्याक गर्न नसक्ने भयो। त्यो हिसाबले उनीहरूले सुरक्षित ठानेर यहाँ बसेर बढी चाहिँ अहिलेसम्मको अनुसन्धानबाट हेर्दाखेरि उनीहरूले बढी इन्डियनलाई नै बनाएको छ टार्गेट र यसबाट ठग्ने बढेको यहाँ बसेर इन्डियन लक्षित उनीहरूको चाहिँ यो हो, सट्टेबाजी हो। अब यसमा अझै तर अहिले प्रारम्भिक हो यो। यसदेखि बाहेक मैले भनिहालेँ डिजिटल फरेन्सिक ल्याबबाट हामीले फर्दर टेस्ट गरेपछि नयाँ तथ्यहरू पनि आउन सक्छ।
अहिले चाहिँ कुन चाहिँ मुद्दा लगाउँदै हुन आउन सक्ने सम्भावना छ?
अहिले सुरुवातमा हामी अहिले हाम्रो नेपालको कानुनले वर्जित गरेको जुवाई नै आकर्षित हुन्छ, सट्टेबाजी जुवाई नै आकर्षित हुन्छ। त्यसदेखि बाहेक फेरि भोलि हामीले चाहिँ अघि मैले भनेअनुसार थप तथ्यहरू उजागर भयो भने सङ्गठित अपराधतिर पनि जाला, सङ्गठित भएर कुनै अपराध गरेको छ भने, अथवा यो टेस्ट गर्दाखेरि फेरि त्योभन्दा अहिले हामीले सट्टेबाजी भनिरहेका छौँ, सट्टेबाजीदेखि फरक नयाँ तथ्य पनि आउन सक्छ। नयाँ तथ्य आयो भने त्यो अनुसार जुन कानुन आकर्षित हुन्छ त्यो अनुसार जान्छ।
गेम तथा ब्याटिङ खेलाउने गरेको गोप्य सूचनाको आधारमा तालुक गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, नेपाल प्रदेश प्रहरी कार्यालय पोखरा, जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदामबाट खटेको संयुक्त प्रहरी टोलीले उक्त स्थानमा गई चेक जाँच तथा खानतलासी गर्दा निम्न 8 जना मानिसहरूलाई अनलाइन गेम तथा सट्टाबाजी खेलाइरहेको अवस्थामा निम्न सामानहरूसहित पक्राउ गरी थप अनुसन्धान तथा कारबाही प्रक्रियाका लागि हामीले जिल्ला प्रहरी कार्यालयमा ल्याइरहेको छौँ र थप अनुसन्धान भइरहेको छ। त्यो पक्राउ भएका अभियुक्तहरूको विवरण निम्नअनुसार छ। जिल्ला दार्चुला घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका 18 सेदी बस्ने वर्ष 31 को दिनेश सिंह बोहरा, देश भारत भुपा मानपुर स्थायी वतन भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 18 सेदी बस्ने वर्ष 34 को सत्यम सिंह मुख्य खेलाउने व्यक्ति। यहाँको जुन खेलाउने मान्छेहरूको कमान्डरको रूपमा पनि यी सत्यम सिंह भन्ने व्यक्ति रहेको देखिन्छ र वर्ष 24 को हर्ष उसरेटे, वर्ष 23 को विशाल चाउ, वर्ष 22 को जमान सिंह तमार, वर्ष 27 को विक्रान्त सिंह, वर्ष 26 को अजितेश कुमार मिश्र र वर्ष 24 को सत्यम राजपुत। यिनीहरूलाई हामीले पक्राउ गरेर अहिले नियन्त्रणमा लिएको छौँ र थप अनुसन्धान गरिरहेका छौँ। कति रन बनाउनेदेखि लिएर फुटबलमा कसले गोल हान्ने नहाल्ने, कसले जित्ने भन्नेदेखि लिएर क्यासिनोमा जुन हामीले गेम खेलाउने जुन देखाएको छौँ टिभीहरूमा, त्यस्तै खालको गेमहरू पनि यसमा हुन्छ। अब उहाँहरूको भनाइअनुसार दैनिक 3-4 लाख भारतीय रकम कमाउने गरेको भन्ने उहाँहरूले मौखिक रूपमा हामीले जानकारी गराउनु भएको छ। र अहिले म खाताको विषयमा पनि भन्छौँ। त्यो खाताको विषयमा हामीले भारतसँग एसेस पायो भने ठ्याक्कै एक्ज्याक्ट हामी पछि पत्ता लगाउन सक्छौँ, हजुरहरूलाई भन्न सक्छौँ। र लगभग 100 दिन भएको छ यो उहाँहरूले यहाँ खेलाउँदै गरेको। भारतीय नागरिकहरूको बैङ्क खाताहरू भाडामा प्रयोग गर्ने गरेका छन्। 96वटा खाताहरू हामीले ब्यालेन्स सिटमा हेर्दाखेरि 96वटा खाताहरू देखाएको छ। केही खाताहरू रिपिटेड भएको छ र ती खाताहरू म्याक्सिमम् खाताहरू चाहिँ भाडामा प्रयोग गरेको छ। सर्टेन पैसा महिनामा चाहिँ तपाईँलाई 5000 पैसा दिन्छु र तपाईँको खातामा प्रयोग गर्छु भन्ने हिसाबले त्यो खाताहरू प्रयोग गरेका छन्। भोलि गएर पक्राउ गर्दाखेरि ती खातावाला पक्राउ गरिन्छ। पक्राउ गर्दाखेरि ती खातावालाले अपराध गरेकै हुँदैनन् अनि फेरि रियल अपराधीसँग पुग्नको लागि समस्या हुन्छ। अनि अनलाइनबाटै रकम भुक्तानी गर्ने, जम्मा गर्ने गरेका छन्। मुख्य सञ्चालक भारतीय रहेको र उहाँहरूलाई नाम पनि थाहा छैन, राजा राजा मात्रै भन्ने कुरा बुझेका छन्। उहाँहरूले नाम पनि छैन, भारतीय नम्बर छन्, ती नम्बरबाट हामी भेरिफाई गर्ने कोसिस गर्नेछौँ। र यहाँ काम गरे बापत एकजनाले महिनाको 25,000 रुपियाँ पारिश्रमिक पाउने गरेको छ भन्ने उहाँहरूको भनाइबाट बुझ्न आएको छ। र वाट्सएपमा लिङ्क पठाएर मान्छेहरूलाई खेलाउने गरेको बुझेका छन्। क्रिकेट, फुटबल, क्यासिनोमा हुने हारजितका खेलहरू अनलाइन मार्फत खेलाउने गरेको बुझिन्छ। र यो हामीले उहाँहरूको कम्प्युटरमा यो ब्यालेन्स सिट हेर्दाखेरि फरक फरक ब्यालेन्स सिटहरूमा एउटामा 1 करोड समथिङ, एउटामा 9 करोड, एउटामा 10 करोड समथिङको क्रेडिट भएको देखिन्छ। र उहाँहरूले निम्न बैङ्कमा तथा ब्यालेटहरूमा पैसाको डिपोजिट गर्ने, पैसा लिने गरेको देखिन्छ। Axis bank, IDFC bank, 24 pay यो भनेको वालेट हो। त्यस्तै गरेर pay Bazaar, Canara bank, Google pay, Nexon pay र तेलङ्गाना ग्रामीण ब्याङ्क जस्ता यो आर्थिक कारोबार गर्ने ब्याङ्क तथा वालेटहरूमा कारोबार गरेको देखिन्छ। र यो अघि मैले मोबाइलमा पनि देखाएँ, यो चाहिँ हामीले गुगल क्रोममा gurubhai247.com हामीले हालेपछि यस्तो देखिन्छ। यसमा लगइन गरेर खेल्न सक्ने अवस्था बन्छ। र यो भनेको विभिन्न व्यक्तिहरूको खाता प्रयोग गरेको देखिन्छ। र यो 27th branch पनि लेखाएको छ, उनीहरूको मेलमा चाहिँ 27th branch लेखाएको छ। अब यो 27th branch भनेको 27th ब्रान्चको रूपमा हो कि अथवा केही नाम दिएको, त्यो विषयमा पनि हामी जानकारी गराउनेछौँ पछि अनुसन्धान गरिसके पछाडि। अब यति भन्दै धन्यवाद, तपाईँहरू आइदिनु भयो, हाम्रो कुरा सुन्नुभयो। र हजुरहरूलाई एउटा के रिक्वेस्ट पनि छ भन्दाखेरि यस्तै खालको कुनै पनि व्यक्तिले घर भाडामा दिएको छ भने ती घर भाडामा बस्ने मान्छेहरूले के काम गर्छन् भन्ने जानकारी चाहिँ पटक पटक लिइराख्नका लागि आग्रह गर्न पनि अनुरोध गर्दछु। त्यो भयो भने आफूले दिएको घरमा कुनै पनि गैर कानुनी किसिमका कामहरू, अवैध किसिमका कामहरू भइरहेको छ भने प्रहरीलाई खबर पनि गर्नुहोला। त्यो गरिसके पछाडि कहिलेकाहीँ घरपट्टि पनि कानुनी झमेलामा पर्न सक्छ भन्ने सचेतना पनि दिन चाहन्छौँ। धन्यवाद।